प्रभुको जीवित हजुरीमा तपाईँलाई स्वागत छ। आमेन, हालेलुया। तारिफ गर्नेछौँ प्रभुलाई फेरि पनि जोरसँग। आमेन। जस्तो परिस्थिति होस्, हामी प्रभुको सेवा गर्नेछौँ, प्रभुको काम गर्नेछौँ। जकरियाले जस्तै मन्दिरको सेवा गर्न छोड्ने छैनौँ। आमेन। जक्कै होचो थियो, पुड्को थियो, सबले लात्तीले हान्दै थिए, खुट्टाले उडाउँदै थिए, तर पनि नहीं नहीं, आज मुझे जीसस से मिलना है, आज मुझे जीसस से मिलना है, मीट करना है, उसको कुछ बताना है। हाँ, के अरे त्यो गीत, मैंने कुछ करनी है बात, यीशु तेरे साथ। आमीन। मुझे जीसस से मीट करना है। अन्जिरको बोट चढ्न परोस्, चाहे 20-30 फुटको रुख चढ्न परोस्। आमेन। मलाई येशूलाई बोलाउन छ मेरो घरमा। वचन होचो थियो, पुड्को थियो, सबले छेले, सबले हेर्न दिएनन्। त्यसो भए म पनि उपाय लगाउँछु। साइडमा एउटा बोर्ड देख्यो, माथि चढ्यो टुप्पोमा, त्यसो जिजसलाई हेऱ्यो, वाह Jesus, how wonderful Jesus, आमेन है। अनि जिजसले पनि भन्नुभयो, ए जक्कै तल आइज, आज मलाई तेरो घरमा जान छ। लाखौँ भिड थियो होइन, 5000, हजारौँको भिड थियो। प्रभु येशू मसीहले कसलाई भन्नुभयो जाने बेलामा आउँछु भन्दा कसलाई भन्नुभयो? जक्कैलाई। सबले भन्नेछ हालेलुया। परिस्थिति जस्तो होस्, अवस्था जस्तो होस्, यीशु मसीहलाई मिट गर्न नछोड्नुहोस्। तपाईँको काम बन्नेछ यीशु मसीहको नाममा। तपाईँको काम बन्नेछ चर्च, तपाईँको काम बन्नेछ यीशु मसीहको नाममा। मुद्दा हल हुनेछ, केस डन हुनेछ यीशुको नाममा, हिलिङ हुनेछ, डेलिभरेन्स हुनेछ।
आमेन।
यति मेहनत गरेर तपाईँ आउनुभएको छ, प्रभुले पनि तपाईँलाई त्यसै पठाउनु हुने छैन।
आमेन।
Don't worry, hallelujah, don't worry. आज तपाईँलाई भनिदिनुहुन्छ, जिजस म तेरो घरमा आउनेवाला छु, म तेरो घरमा बस्नेवाला छु, म तेरो घरमा खानेवाला छु।
आमेन। आमेन। आमेन।
सबले भनेछ आमेन।
आमेन।
वचनले भन्छ जक्कैको लाइफ चेन्ज भयो, उसको घर, उसको परिवार साराले उद्धार पायो। सबले भनेछ आमेन, हालेलुया। एकचोटि जस्ट मिट गर्न जिजससँग लाइफ चेन्ज हुन्छ। आमेन। म कतिलाई यो भन्न सक्छु, 20 वर्ष भयो, 10 वर्ष भयो प्रभु पाएको, अहिलेसम्म पनि होली गोस्टसँग तपाईँको एन्काउन्टर भएको छैन, दूतसँग एन्काउन्टर भएको छैन, जिजससँग तपाईँको एन्काउन्टर भएको छैन। जुन दिन तपाईँको एन्काउन्टर हुन्छ, एकचोटि मात्र, जस्ट वान टाइम, तपाईँ सेम रहनुहुने छैन। बाइबलमा पटक पटक भेट्न परेन जिजसलाई, पर्यो? विश्वास गरेर आउनुहोस्, आज गुरुबासँग जान छ, प्रेयर लिन छ, बस म सेम रहने छैन। एकचोटिको भेटले तपाईँको लाइफको बन्धन टुट्नेछ। हालेलुया। शङ्का छ, डाउट छ, एकदम कम्प्लेन छ, फेरि 10चोटि भेट्नुहोस्, 10चोटि अपोइन्टमेन्ट लिनुहोस्, केही अर्थ छैन। बस मेरो टाइम खाने, तपाईँको टाइम खाने, अर्काको टाइम खाने काम मात्रै हो। हालेलुया। यदि कोही मलाई नभेटिकन जानुहुन्छ, म माइन्ड गर्दिनँ। मलाई थाहा छ तपाईँले मलाई जति पावरमा स्टेजमा भेट्नुहुन्छ, योभन्दा ठुलो केही पनि छैन। हालेलुया। तपाईँ सेफ हुनुहुन्छ, तपाईँ ब्लेस हुनुहुन्छ, तपाईँ निको हुनुहुन्छ चर्च।
आमेन।
सबले भनेछ हालेलुया। एउटा वचन पढ्नेछौँ, पहिलो थेसलोनिकी 5:15 देखि।
याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान। सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ।
सबले भनेछ आमेन।
आमेन।
तिमीहरूलाई बोलाउनु हुने बडा फेथफुल हुनुहुन्छ, बहुत विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिम्रो विश्वास तोड्नुहुन्न। आमेन। यदि उहाँले बोलाएकोमा तिमी आएका छौ भने बोलाउनु हुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तिम्रा केसहरू हल हुनेछन्। सबले भनेछ आमेन। बाँकी सधैँ आनन्दित रहो। आमेन। सधैँ आनन्दित रहो। Rejoice always. आमेन। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो। केवल प्रार्थना मात्रै होइन, निरन्तर सेवा गरिरहो, निरन्तर उपवासमा बसिरहो, निरन्तर परमेश्वरको घरसँग जोडिरहो, निरन्तर बाइबल स्टडी गरिरहो, निरन्तर परमेश्वरको हजुरीसँग बनिरहो। तिमीहरूलाई बोलाउनु हुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। सबले भनेछ हालेलुया। तिम्रा केसहरू हल गर्नेछन् तिम्रा परमेश्वर। सबले भनेछ आमेन।
आमेन।
तिम्रो प्राणको, तिम्रो आत्माको, तिम्रो शरीरको ख्याल राख्नेछन्, उद्धार गर्नेछन्। आमेन।
आमेन।
तिम्रो ख्याल गर्नेछन्, तिम्रो उद्धार गर्नेछन्, तिमीलाई छुटाउनेछन्, तिमीलाई बचाउनेछन्, तिमीलाई उत्तर दिनेछन्। केवल आनन्दित रहो, पहिलो चिज। सेकेन्ड, निरन्तर प्रार्थना गरिरहो। थर्ड, धन्यवाद देऊ, किनकि परमेश्वरको इच्छा नै तिमीहरूप्रति यही छ। सबले भनेछ हालेलुया। यही काम कसले गर्यो? जकरियाले गर्यो। आमेन। यही काम कसले गर्यो? एलिसाले गर्यो। आमेन। यही काम कसले गर्यो? जक्कैले गर्यो। सबले भनेछ हालेलुया। परिस्थिति के थियो त्यसको म्याटर गरेनन् तिनीहरूले, प्रभुमा अघि बढ्दै गए। आमेन। प्रभुमा अघि बढ्दै गए, प्रभुको सेवा गर्दै रहे, प्रभुको भवनसँग जोडिरहे, प्रार्थनामा लागिरहे, परमेश्वरको वचन पढाइमा, प्रभुको हजुरीमा बनिरहे, जसको कारणले गर्दा उनीहरू सेम रहेनन्। आमेन। आज दुनियाँले तिनका नाम जान्दछन्। आज त्यही नाम हामीलाई पनि बहुत प्यारो भएको छ। त्यही नामलाई हामी कपी गर्दैछौँ। मिल्ने भए आज एलियालाई यतिले कपी गर्थे, एलिसालाई यतिले कपी गर्थे, के गर्ने? किनकि उनीहरूलाई पनि कपी गर्ने अरू भयो नि अग्रज, नमिलेर मात्र हो। हालेलुया। सबले भनेछ आमेन। बट एलियाको आत्मा आज पनि काम गर्दैछ चर्चमा। येशूको आत्मा आज पनि काम गर्दै हुनुहुन्छ चर्चमा। आमेन। यदि तिमीभित्र पनि आत्मा छ भने निश्चय उहाँको आत्मा तिम्रो आत्मासँग काम गर्नुहुनेछ। मैले सुनिनँ, मैले सुनिनँ, हालेलुया। मैले सुनिनँ। तपाईँको आत्मा परमेश्वरको आत्मा। आमेन। भन्नु, मेरो आत्मा परमेश्वरको आत्मा। सबले भनेछ हालेलुया। परमेश्वरको आत्मा उत्पत्ति 1मा हामीले पढ्यौँ। उत्पत्ति 1 अध्यायमा पढौँ, 1:1बाट पढौँ।
आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि
आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
गर्नुभयो। पृथ्वी आकार बिनाको
पृथ्वी आकार बिना थियो, शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र
र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो, र परमेश्वरको आत्मा
परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो।
पानीमाथि परिभ्रमण गर्दै। आमेन।
पृथ्वी आकार बिनाको थियो, शून्य थियो, अन्धकार थियो, चारैतिर कुनै उज्यालो पछि भएको छ। उज्यालो सूर्यलाई पछि परमेश्वरले बनाउनु भयो, ड्युटी दिनुभयो, त्यसपछि पछि उज्यालो भयो। यतिखेर यो पहिलो च्याप्टर फर्स्ट भर्स सेकेन्ड भर्सतिर सब के छ? डामाडोल छ, केही छैन व्यवस्थित भनेको, सब डामाडोल छ। सुन्दै हुनुहुन्छ? हालेलुया। अन्धकार पनि थियो, आकार थिएन, कुनै प्रकारको डिजाइन थिएन, समुद्र थियो, परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो। मैले सुनिनँ, हालेलुया। अर्को वचनमा पाउँदछौँ, पृथ्वी रौन्जेल कटनी, रोप्ने काम, काट फसल स्याहार्ने काम, जाडो गर्मी, रात दिनको अन्त हुने छैन। यदि तपाईँ प्रभुको आत्मासँग तपाईँ जोडिनु भएको छ, प्रभुको आत्मामा तपाईँ हुनुहुन्छ, तपाईँको आत्मासँग भने परमेश्वरको आत्मा काम कहिले पनि सकिँदैन तपाईँको लाइफमा। मैले सुनिनँ। हालेलुया। परमेश्वरको आत्मा किन परिभ्रमण गर्दै हुनुहुन्थ्यो?
आमेन।
किनकि त्यहाँ समुद्र अथवा त्यहाँ पानी थियो। सुन्दै हुनुहुन्छ? बेला जान्दैन, टाइम जान्दैन, सिजन जान्दैन, मार खान्छ। दाउद राजाले मार खाएको त्यही भएर, व्यभिचारमा फसेको त्यही भएर। बसन्त ऋतुमा त, हिउँदमा त होइन, हिउँदमा त कहाँ जानु पर्थ्यो राजाहरू? लडाइँ गर्न जानु पर्थ्यो। ऊ त कहाँ केटी छ भनेर बसेको थियो कुरेर। त्यही भएर शैतानले केटीद्वारै फसाइदियो। उसको सेना योआब, सेनापति योआब कत्रो विजय गर्दै थियो, लडाइँ युद्ध कत्रो विजय गर्दै थियो मैदानमा, होइन? सुन्दै हुनुहुन्छ? त्यो विजय कसले गर्नुपर्ने? राजाले गर्नुपर्ने, होइन? त्यसको क्रेडिट कसले पाउनुपर्ने? राजाले पाउनुपर्ने। बाइबलले योआबले ठुलो लडाइँ युद्ध जित्दै थियो, बहादुरी कमाउँदै थियो त्यसले, हो कि होइन? सबै राजाहरू कहाँ छन्? लडाइँमा छन्, तर दाउद राजा कौसीमा छ। कौसीमा छ। कसलाई हेरेर? बेरसेबालाई हेरेर। बेरसेबा कहिले आउँछ? मेरो मनको भावना कहिले पुरा गर्ने? मेरो मनको चाहना कहिले पुरा गर्ने? बस कसैको ध्यानै यही हुन्छ, कसैको ध्यानै यही हुन्छ। बाटो हिँडेर कहाँ राम्रो केटी छ, राम्रो केटा कहाँ छ, कसलाई फसाउन पाउँछ, बस त्यसको धन्दै त्यही छ। जे धन्दा गर्छौ भाइ त्यही धन्दामा फस्छौ, याद गर। त्यही धन्दाले तिमीलाई फसाउँछ। लास्टमा तिमीसँग एउटा पनि हुँदैन। 10वटा गर्लफ्रेन्ड लिएर हिँड्छौ, 10वटा बोयफ्रेन्ड लिएर हिँड्छौ, लास्टमा एउटा पनि हुन्न तिम्रो लागि, याद गर। जेसित खेल धेरै खेल्छौ त्यसैले तिमीलाई हराइदिन्छ। एक दुईचोटि जित्यो उठेर हिँड, यार जिते यार म फेरि खेल्छु भने हार्छौ एक दिन, याद गर। अहिले जति पनि जुवा खेल्छन् नि, जुवा खेल्ने मान्छेहरू होइन, सुरु सुरुमा जित्छन्, शैतान बाटो छ नि, लास्टमा श्रीमतीको साडी बेच्ने गराइदिन्छ हो। घरको छोराछोरीले घरमा आमा बाउले दुःख गरेर अर्काको निमेक गरेर कमाएर आएको त चामल पनि बेच्ने हुन्छ, हो कि होइन? परमेश्वर एक टाइम दिनुहुन्छ तपाईँलाई, बस त्यसमा सन्तुष्ट हुनुहोस्, भाग्नुहोस् त्यहाँबाट। जसरी योसेफ भाग्यो, भाग्यो कि भागेन? कपडा छोडेर भाग्यो, कपडा छोडेर भाग्यो। यो स्त्रीसँग व्यभिचारमा फसेर बदनामी हुनुभन्दा बरु नाङ्गै बरु दौड्छ, दुनियाँले जे भन्नुहोस् केही प्रब्लम छैन। सुन्दै हुनुहुन्छ? भित्रको त इज्जत ढाकियो कमसेकम, बाहिर नढाकिएर के भयो? प्रभु यीशु मसीहको नाममा कट गर्छु तपाईँको लाइफबाट। हालेलुया। बदनामी, बेइज्जती, व्यभिचारको आत्माले तपाईँलाई सधैँको लागि छोडोस् यीशुको नाममा। मैले सुनिनँ। हालेलुया। पापमाथि विजय पाउनु भएको होस्, व्यभिचारमाथि विजय पाउनु भएको होस्, फतेह पाउनु भएको होस्। आमेन। पापले तपाईँलाई नगिराओस्, पापले तपाईँलाई नझुकाओस्, कसैको अगाडि तपाईँलाई शिर नझुकाओस् कुनै पनि तपाईँको कारणले। आमेन। सबले भनेछ हालेलुया, आमेन। गरिबीले केही गर्दैन प्रिय, मार्दैन, don't worry. दुई चार दिन भोकै बसेर मर्नुहुन्न तपाईँ। जति इज्जत फ्याँक्दा मर्नुहुन्छ, इज्जत जाँदा मर्नुहुन्छ, भोको बस्दा तपाईँ मर्नुहुन्न। आमेन। इज्जत बचाउनुहोस्। भोकले मार्दैन प्रिय, तपाईँलाई मार्दैन। मैले देखेको छु 6-6 महिनासम्म नखाई बाँचेको मान्छे देखेको छु, अन्न नखाएको मान्छे 6-6 महिनासम्म मर्दो रहन्छ त। ऊपर से जब तक कलिंग नहीं आएगा ना, नहीं मरोगे। सुसाइड करो, सुसाइड के लिए भी तैयार हो जाओगे भी नहीं मरोगे। ऊपर से रस्सी टूटेगा, गिरोगे बेकार में नीचे। सुन्नुभयो? झुन्डिन जानुभयो रस्सी लिएर पङ्खामा, रस्सी टुट्यो, फेरि दोबारा जानुहुन्छ, फेरि दोबारा जानुहुन्छ, जानुहुन्न। नदीमा आम फाल्न जानुभयो, नदी सुक्यो, फेरि जानुहुन्छ दोबारा। यदि तपाईँलाई बचाउन छ भने परमेश्वरले नदीबाट पनि तपाईँलाई बचाएर ल्याउनुहुन्छ। सबले भनेछ हालेलुया। निरन्तर प्रार्थना गरिरह, आनन्दित रह। आमेन। सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाओ। चढाउन तयार हुनुहुन्छ धन्यवाद चढाउन? कस्तो बेलामा धन्यवाद चढाउने? कुन परिस्थितिमा, कुन सिचुएसनमा चढाउने? जुन बेला धन्यवाद चढाउने मुडै छैन, जुन बेला धन्यवाद चढाउनको लागि भित्र एउटा ताकतै छैन, त्यो बेला धन्यवाद चढाउनुहोस्।
मलाई थाहा छ, तपाईँलाई थाहा छ, धन्यवाद चढाउन मन लागेको छैन, प्रार्थना गर्न मन लागेको छैन, प्रभुको हजुरीमा प्रार्थना रुममा जान मन लागेको छैन, बाइबल पढ्न मन लागेको छैन। हो, मलाई थाहा छ, शरीर कमजोर भएको छ, निद्रा लागेको छ बेसरी राति, आज त नाइट प्रार्थना गर्छु गर्छु भन्नुहुन्छ, तर त्यही रात निद्रा आउँछ, बहुत निद्रा आउँछ। तपाईँलाई थाहा छ, त्यही बेला प्रार्थना गर्नु, निद्रा लागेको बेला गएर। हालेलुया। बाइबल पढ्न मन नलागेको बेला बाइबल पढ्नु, यति धेरै पढ्नु। म त कहिले 30-40वटा अध्याय पढ्छु, 4-4 घन्टा 5-5 घन्टा बाइबल पढ्छु म। मैले सुनिनँ, मैले सुनिनँ। जुन दिन मलाई थोरै प्रार्थना गर्न थोरै मन कम लाग्यो, वर्सिप गर्छु म। जुन दिन थोरै मेरो प्रार्थना गर्ने मन कम लाग्यो, म अनात्मिक हुन्न, मलाई थाहा छ, म अर्को चिजबाट रिकभर गर्छु। मैले सुनिनँ। हालेलुया। यदि म प्रार्थना गर्न मैले सकिनँ, म प्रार्थना गर्न सकिनँ, म बाइबल पढ्छु, 5 घन्टा बाइबल पढ्छु, 4 घन्टा बाइबल पढ्छु, रिकभरी भयो कि भएन? त्यही परमेश्वरको वचन पढ्दै हुनुहुन्छ, प्रार्थना गर्न सक्नु भएन त के भयो? परमेश्वरको वचन जो जीवित छ तपाईँसँग बात गर्दै हुनुहुन्छ, झन् डाइरेक्ट वचनबाट प्रभु बोल्दै हुनुहुन्छ झन्। हालेलुया। गुरुबाले प्रार्थना गर्नु भन्नुभएको छ, 10 चोटि घडी हेर्दै हाई हाई गर्दै आँखाबाट तर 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 आँसु झार्दै किन गर्नुहुन्छ त्यस्तो ठगी प्रार्थना? बरु बेस्ट के हुन्छ, बाइबल पढ्नुहोस्। सबले भनेछ हालेलुया। आज मलाई थोरै मुस्किल भयो प्रार्थना गर्न, थोरै शरीरले मानेन, आज बाइबल पढ्छु म बसेर 5 घन्टा। अरे हलो जोते पनि ढाडी पाकिहाल्छ, धान रोपे पनि पाकिहाल्छ, छेउकुना गरे पनि पाकिहाल्छ। पाउँदैन, रोप्नेले पनि त्यही पाउँछ, छेउकुना गर्नेले पनि त्यही पाउँछ, जोत्नेले एङ्गा लाउनेले पनि त्यही पाउँछ, पाउँछ पाउँदैन? आमेन, हालेलुया, आमेन। दशांश भएन यार, भेटी भएन, स्याटको लागि पैसा दिन सकिएन टाइममा, जान्छु आज प्रभुको घरमा गएर इट्टा उठाउँछु, आज गएर खास्की लाउँछु, आज माटो बोक्छु, गएर चर्चको कहाँ कहाँ खाल्टो छ त्यहाँ पुर्छु, गएर घाँस काट्छु। आज घाँस कुचेर हिँड्नुहुन्छ तर घाँस काट्नै मन लाग्दैन तपाईँलाई। सब रेडिमेड चाहियो, सब रेडिमेड चाहियो होइन? यहाँ रेडिमेड केही पनि छैन। अहिले एकछिनपछि 1 घन्टापछि हेर्नु, यो सुन्दर यो सारा डेकोरेसन कहाँ पुग्छ? मलाई फेरि के छ, मेरो विश्वासी छोराछोरी आउँदा सब कुरा ठिक होस्, घाँस पनि काटियोस्, खाल्टाखुल्टी पनि पुरियोस्, स्याट पनि लागोस्, टेन्ट फेरियोस्, कुर्सी पुगेन कुर्सी, फ्यान पुगेन फ्यान फेरि मेरो ध्यान त्यही छ। तर तपाईँको ध्यान छैन कि अब गर्मीबाट जाडो लाग्न थाले, जाडोमा तपाईँको फ्यान के काम छ? काम तपाईँको फ्यान ठहरै पल्टाउन छ क्या चिसो हावा लगाएर? अहिले चाहिएको फ्यान। हजुर, जब यहाँ चिप्स लाग्छ, मार्बल टाइल लाग्छ, तपाईँको कार्पेट के काम? के काम? कुर्सीभन्दा और राम्रो व्यवस्थापन होला, तपाईँको कुर्सी के काम? भन्नु के काम? टाइम जहिले छ परमेश्वरको काम छोप्नुहोस्, गर्नुहोस्, यसमा ब्लेस हुनुहुन्छ तपाईँ। आमेन। भेटिदिन सक्नु भएन, चर्चमा आएर सेवा गर्नु, 24 घन्टाको प्रार्थना गर्नु आउनुहोस्। एउटा विश्वासी जब प्रेयरमा अलर्ट छैन, एउटा विश्वासी प्रेयरमा इन्ट्रेस्टेड छैन, के चिजमा इन्ट्रेस्ट राख्ने तपाईँले भन्नु? सबले भनेछ आमेन, हालेलुया। तयार हुनुहुन्छ? कसले गर्ने प्रार्थना ज्यादा आएर? जसले ज्यादा आशिष पाएको छ, जसको ठुलो गवाही छ, जसले यो चर्चमा ज्यादा आनन्द लिइरहेको छ, त्यो व्यक्तिले प्रार्थना गरोस् आएर। आमेन। जो व्यक्ति पुरानो छ यो चर्चको, त्यो व्यक्तिले आएर पहिला प्रार्थना गरोस् 24 घन्टाको। जसलाई विदेशको भिजा चाहिएको छ, जसलाई राम्रो श्रीमती बिहा गर्न छ, त्यो आओस्। हालेलुया।
जसको लाइफमा मिराकल आउन छ, जब चाहिएको छ, ड्युटी चाहिएको छ, राम्रो तलब चाहिएको छ, त्यो आओस् प्रार्थना गर्न। अर्को कुरा, जसलाई केही चाहिएको छैन त्यो पनि आओस्। म यो हप्ता काठमाडौँ, यो लास्ट विक काठमाडौँ गएको थिएँ एउटा कामले। मेरो सालीसँग, मेरो वाइफको बहिनीसँग भेटेँ। अनि मेरो वाइफको बहिनी, मेरो साली, कान्छी सालीले चाहिँ एउटा मेरो चर्चको एउटा बाबुको बारेमा बतायो, एउटा भोलिन्टियरको बारेमा, टिम लिडरको बारेमा। भिनाजुभन्दा अप्ठ्यारो लाग्दैन होला होइन, के गर्ने, शरीरको नाता पनि त छ नि होइन। भिनाजु हो, मैले तपाईँको चर्चको त्यो भाइलाई भेटेँ। सुरुमा त कस्तो बोल्दै नबोल्ने, कोठामा चुप्प लाएर बस्दो रहेछ। अनि भने त्यो भित्र त दिनभरि प्रार्थना गरे पो रहेछ त रुममा बसेर है। पहिलो कुरो। दोस्रो कुरो, आएर मसित बसेर जब कुराकानी गर्न थाल्यो, म 30 सालको विश्वासी त छक्कै परेँ तपाईँको साधारण एउटा भोलिन्टियर देखेर है, टिम देखेर म यति साह्रो उत्साहित भएँ, मेरो विश्वास यति साह्रो बढेर आजसम्म यस्तो विश्वासी मैले न काठमाडौँमा देखेको थिएँ, न रूपन्देहीमा देखेको थिएँ। म पहिला रूपन्देही बस्दा, पाल्पामा बस्दा, वाह, त्यो बाबुलाई देखेपछि म आफै चेन्ज भएँ। मैले सुनिनँ, मैले सुनिनँ। अनि उसले भन्दै थिए नानीले, त्यसलाई त केही चाहिँदो रहेछ, खाना पनि चाहिँदो रहेछ त्यसलाई त, जस प्रार्थना, प्रभुको वचन, प्रभुको कुरा। सबले भनेछ हालेलुया। यही चर्चमा छन्, दुनियाँको कुनै चिजसँग कुनै इन्ट्रेस्ट छैन, कुनै तपाईँ चाहिँ हरेक चिजसँग तपाईँ इन्ट्रेस्ट राख्नुहुन्छ, चाहना राख्नुहुन्छ। यही चर्चमा छन्, आफ्ना शरीरलाई मारेकाहरू यहीँ छन्, केही चाहिएको छैन, न तलब, न रुपियाँ, न विदेशको भिजा, बस प्रभुको सेवा गर्न पाए हुन्छ, प्रभुको काम गर्न पाए हुन्छ। 25-25 हजार तलब छोडेर, 35-35 हजार तलब छोडेर, पढाउने काम छोडेर, टिचिङ काम छोडेर, चर्चले थोरै पकेट मनी दिएर सेवा गराउने चर्चमा वर्सिप गर्दैछन् पछाडि बसेर। मैले सुनिनँ हालेलुया। कुन व्यक्ति कहाँबाट आएको छ, प्रभुले कहाँबाट पठाउनु भएको छ, यसलाई इज्जत गर्नुपर्छ, यसको वास्ता गर्नुपर्छ, प्रभुले दिएको मान्छेको ख्याल गर्नुपर्छ। मलाई थाहा छ चर्च यतिसम्म निर्दयी छ, मैले देखेको छु एउटा पास्टरको उपचार नगर्दै पास्टर मर्यो। नेपालको सबसे ठुलो चर्च। सुन्दै हुनुहुन्छ? मैले नाम भनेको छैन, मिडियाले गलत गलत समाचार नदियोस्। चर्चको नाम पनि भनेको छैन, व्यक्तिको नाम पनि भनेको छैन। सुन्दै हुनुहुन्छ? एउटा यस्तो घर परिवार देखेको छु जहाँ एउटा बुवा एउटा आमाले उपचार नपाएर, औषधि टाइममा खान नपाएर मरेको छ, तर छोराछोरी क्यानाडा छ, युके छ। त्यो चाहिँ अनाथको आत्मा लिएको, अनाथको आत्मा बोकेको, जिउँदै अनाथको आत्मा बोकेको विश्वासीहरू हो तिनीहरू, छोराछोरी हो तिनीहरू। सुन्दै हुनुहुन्छ? मैले देखेको छु पास्टरको पेट्रोल छैन मोटरसाइकलमा, भिजिट आउनु पर्यो, आएन भने कम्प्लेन गर्छ, पास्टर तिमी आएन अर्को चर्च जान्छु। मलाई भन्नुहोस् न, जाऊ भनिदिन्छु म त। म तपाईँको दास होइन, म प्रभुको दास हो। म तपाईँको गोठालो होइन, पहिला प्रभुको गोठालो हो। मोटरसाइकलमा त्यसै आउँछ, गाडी त्यसै आउँछ, पेट्रोल हाल्न पर्दैन, पेट्रोल पम्पमा त्यसै, ओ पास्टर जी आ जाइए हम डाल देंगे, कितने लीटर चाहिए आपको, बस फ्री में डाल। अरे आप तो धर्मगुरु है ना पास्टर जी, इमानुएल चर्च से आए हैं अगुवा जी, कितना चाहिए बोलो बोलो, हम गहरे पेट्रोल पंप में डाल देंगे आपको। पहले पैसा निकाल, तू पास्टर है या क्या है। रेस्टुरेन्टमा दिन्छ खाना, खाजा दिन्छ, विश्वासी भनेर तपाईँलाई दिन्छ। ओहो भक्त दिन्छ, ओहो सेतो कपडा लाएर आउनु भएको रहेछ, पहिले पे करो जाके काउन्टर में, तब चाउमिन खाओ। हो कि होइन भन्नु? तपाईँलाई त्यति थाहा छ पास्टर के को खर्चले आउनु तपाईँलाई भेट्न, अगुवा के को खर्चले आउनु तपाईँलाई भेट्न, तलब दिनुभएको छ। तर पनि परमेश्वरको प्रेमले गर्दा आउँदैछन्।
परमेश्वरको प्रेमले बाध्य छन्, तपाईँले वास्ता नगरे पनि। सुन्दै हुनुहुन्छ? मैले देखेको छु, पास्टरको मतलब छैन, कुनै ख्याल छैन, अगुवाको ख्याल छैन, मरोस् या बाँचोस्, स्पिरिचुअल फादरको ख्याल छैन। ग्रेस लिन त्यो दुई चारवटा लङ्गडा हिँडाल्न थियो, हिँड्न थालिहाल्यो, अब किन चाहियो मेन्टोर? अब हेरौँ 6 महिनापछि अर्को लङ्गडा हिँडाउन। प्रभुको घरमा आएका कोही पनि प्रभुका भक्तजन, चाहे तपाईँको नाता लागोस् या नलागोस्, त्यो व्यक्तिलाई निष्पक्ष रूपमा प्रेम गर्नुहोस्, निष्पक्ष रूपमा व्यवहार गर्नुहोस्। Because we are family of God. हामी कहाँ कहाँबाट आउँ, नो म्याटर, चाहे पूर्वबाट आउँ, चाहे पश्चिमबाट आउँ, चाहे बिहारबाट आउँ, चाहे नेपालबाट आउँ, चाहे कुनै पनि देशका नागरिक हौँ, हामी येशूको छोराछोरी हौँ, उहाँको परिवार हौँ। जरुर इज्जत गर्नेछौँ एकले अर्कालाई। आमेन। खुसी हुनुहोस्। आमेन। सबले भनेछ हालेलुया। चर्चमा आएका कोही एकजना व्यक्ति पनि तिनको व्यवस्था नगर्नु। विश्वासीहरू, तपाईँहरू टिम, सेवादार, भोलिन्टियर, मानव सेवा जस्तो ठुलो केही छैन यो दुनियाँमा। येशू मसीह स्वर्ग छोडेर, स्वर्गको ड्युटी छोडेर, वर्क छोडेर पृथ्वीमा तपाईँ र म जस्तो मान्छेको सेवा गर्न आएको प्रभु होइन त? मर्कुस 10:45 त्यही भन्दैन, धेरैलाई सेवा दिन, धेरैको उद्धार र तिनका प्राणको मूल्य चुकाउनलाई, तिर्नलाई म आएँ भन्नुभएको छैन प्रभुले। उहाँभन्दा हामी ठुला छौँ। आमेन, हालेलुया। त्यसकारण यस्तो चर्च बनोस् हाम्रो चर्च, एक एक व्यक्तिको ख्याल राख्ने, आफ्नो अगुवाको ख्याल राख्ने, आफ्नो पास्टरको ख्याल राख्ने, आफ्नो पास्टरलाई विश्वास गर्ने। अर्को चिज, आज पनि परी आयो भने पास्टरलाई विश्वास नगर्ने। हामी दाङमा मिटिङमा गए, कतिजना गयो दाङ मिटिङ? दाङमा, दाङ क्रुसेडमा कतिजना थियौँ, कतिजना गयौँ? त्यहाँ एउटा डक्टर फ्यामिलीले एउटा पास्टरको छोरा जो हर चिजले गिरेको, हर चिजले फेलियर भएको पास्टरको छोरालाई एक डक्टर फ्यामिलीले बिजनेस दिएर, गाडी किनिदिएर, लोन तिर्दिएर उसलाई बिजनेसमा इस्ट्याब्लिस गरेको सुन्नु भएन गवाई तपाईँहरूले? हालेलुया। पास्टर बाउ चलाउनुहोस् तपाईँको काम, म लाल पूर्जा दिन तयार छु। पास्टर बाउ चलाउनुहोस्, मेरो जमिन दिन तयार छु। कहिले आउला त्यो दिन? 29 साल भयो आजसम्म कोही एकजना आएको छैन यो चर्चमा। कोही एकजना व्यक्तिले मलाई भनेको छैन, पास्टर बाउ तपाईँको काम चलाउनुहोस्, मेरो लाल पूर्जा राख्नुहोस्। विश्वास छैन, खाइदिन्छ लाल पूर्जा, लाल पूर्जा खाइदिन्छ पास्टरले। 29 साल भयो कसैको लाल पूर्जा खाएको छु मैले? कोही आछ तपाईँको घरमा पास्टर हेमन्तले तपाईँको लाल पूर्जा खाएर को कसो भने आछ? छैन। मलाई जिन्दगीको सम्पत्ति भनेको नि माटो धुलो जस्तो छ मेरो लागि। तपाईँ मर्नुहुन्छ होला त्यसको लागि मलाई मतलब छैन त्यो चिजको। बुझ्दै हुनुहुन्छ? मैले भने तपाईँलाई पहिले पनि भनेको छु, मेरो नसा, मेरो नर्भस सिस्टमलाई मारेको छु, मलाई केही चिजले असर गर्दैन। मिठो खानाले असर गर्दैन, राम्रो लुगाले असर गर्दैन, सुन चाँदीले असर गर्दैन। मारिसकेको छु, अब मरिसकेको छु सारा चिज। पावलले भनेको थियो सारा चिज क्रुसमा मैले टाँगिसकेको छु, मरिसकेको छु प्रभुसँगै क्रुसमा। के ला खान्छ तपाईँको लाल पूर्जा? आजसम्म 29 साल भयो कसैको लाल पूर्जालाई मैले छोएको छैन। सुन्दै हुनुहुन्छ? एउटा पेपरमाथि विश्वास गर्नुहुन्न, याद गर्नुहोस्। फेरि तपाईँको आत्मालाई यसले स्वर्ग लान्छ भन्ने के बिलिभ गर्नुभएको छ तपाईँ? एउटा अगुवालाई विश्वास गर्नुहुन्न तपाईँ, फेरि त्यो अगुवाको पछाडि किन लाग्नु भएको छ? यसले स्वर्ग लान्छ, यसले स्वर्ग लान्छ, यसको पछि लाग्यो भने मुक्ति पाइन्छ, स्वर्ग जाइन्छ। येशूको नाममा कट इन जिजस नेम। सब डाउटको आत्मा, शङ्काको आत्मा जो शैतानिक छ, सुन्दै हुनुहुन्छ? चर्चमा बिलिभ नगर्नु, आफ्नो पास्टरलाई बिलिभ नगर्नु। हुन्छ, बाइबलमा प्रभुले मत्ती यूहन्ना 14:1 भन्नुभएको छ, जसरी पितालाई विश्वास गर, ओए मलाई पनि विश्वास गर, के गर भन्नुभएको छ प्रभु।
विश्वास नगरेर हो नि त। जसरी पितालाई विश्वास गर्छौ मलाई पनि गर। लैजानुहोस् यति पैसा, किन चाहियो ब्याज? विश्वासी हुनुहुन्छ तपाईँ, पास्टर बुवा हुनुहुन्छ तपाईँ, किन चाहियो ब्याज तपाईँलाई लिनुपर्ने? इच्छा लाग्यो भने ठिक छ, तपाईँको इच्छाले दिनुहोस्, हुन्न 3 रुपियाँ ठोक्नुपर्छ ब्याज, माथि जान पर्दैन, खडा हुनु पर्दैन गेटमा। म त त्यतिखेर भनिदिन्छु, होइन प्रभु मलाई त थाहा छैन के हो, यिनीहरूले जानु नि तपाईँले जान्नुहोस् भन्छु म त। त्यतिखेर म खडा हुन्न के रे, म त यसो फर्केर उतातिर लाग्छु। गुरुबा ए के गर्ने त भने होइन, मैले सिकाएको होइन। आजसम्म जिन्दगीमा प्रभु पाएपछि आजसम्म 1 रुपियाँ मम्मी र मैले ब्याजमा लिएको छैन कोही विश्वासीसँग, 1 रुपियाँ अन्य जातिलाई पनि लिएको छैन 1 रुपियाँ। तर हामी लाखौँ बाँडे, लाखौँ हाम्रो हातबाट हेल्प गरेका छौँ सबलाई। मैले सुनिनँ हालेलुया। आज ओरिजिनल कुरा सिकाउँदैछु, पक्का कुरा सिकाउँदैछु, कति आत्मिक चिज मात्रै, थोडा यो चिज पनि सिकाउँ, व्यवहारिक कुरा पनि सिकाउँ। आमेन। अन्य जातिले बरु 2 रुपियाँमा दिन्छ, तपाईँ 3 रुपियाँ लिनुहुन्छ। कहाँ बाइबलमा कहाँ छ यो चिज? एक दिन लेखा दिनु पर्दैन माथि, सारा चिज फिर्ता गर्नुपर्छ तपाईँले, सारा चिज जक्कैले जस्तै 4 गुणा फिर्ता गर्नुपर्छ तपाईँ, हेर्नु होला। गुरुबा हजुरले त भन्नुहुन्थ्यो यहाँ त पक्राउ खाइयो, के गरौँ त, मैले भनेको थिएँ त्यो दिन। अरे लालच कहिले पुरा हुन्न, याद गर्नु, लालच कहिले पुरा हुन्न। एक तला पहिला झुपडी थियो घर, ठिक थियो, अब पक्का बन्यो, अझै लालच छ, एक तला अरू थप्न पाए हुन्थ्यो, एक तला प्रभुले दिनुभयो, अरे यार अरू एक तला थप्न पाए हुन्थ्यो। 7, 10, 15 तला भूकम्पले पल्टाइदिन्छ, तर पनि अझै थप्न पाए हुन्थ्यो। याद गर्नु, ओरिजिनल कुरा सिकाउँदैछु आज। Hallelujah. Emmanuel Ministry Nepal, Emmanuel Church of Signs and वन्डरले यस्तो टिचिङ पनि लिनुपर्छ बेला बेलामा। सबले भन्नेछ हालेलुया। ब्याजका काम बन्द गर्नुहोस् आजबाट, सक्नुहुन्छ भने। राजी खुसीमा थोरै गिफ्टको हिसाबमा दिनुहोस् भन्नु भइहाल्यो। हालेलुया। पास्टरहरू लिन्छन्, म त तङ पर्छु। यो पास्टरले आजसम्म 1 रुपियाँ कसैलाई ब्याजमा लिएको पनि छैन, दिएको पनि छैन। लिएको छु तर दिएको छैन, मैले तिरेको छु तर मैले लिएको छैन। जान पर्दैन माथि, हजुर गेटमा खडा हुनु पर्दैन, सारा चिजहरू पुस्तक पल्टाइ, पाना पल्टाइ, पेज नम्बर पल्टाइ पल्टाइ हिसाब किताब हुन्छ। खुल जाएंगे किताबें जब ये हिसाब होगा, इंसाफ का तराजू यीशु के हाथ होगा, खुल जाएगी किताबें। त्यसमा तपाईँको नाम हुन्छ फलाना बहादुर, फलानी कुमारी, फलानी ढिस्कनी, फलानी ढिस्कना, सबै हुन्छ नाम। ए मेरो नाम पनि पक्राउ परेछ, लौजा। खुल जाएगी किताबें, गाउनुहोस्। जब ये हिसाब होगा, इंसाफ का तराजू येशू के हाथ होगा। आमेन। सबले भनेछ हालेलुया। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। सबै परिस्थितिमा म परमप्रभुको सेवा गर्नेछु, निरन्तर प्रार्थनामा लाग्नेछु। जब प्रार्थनाको बिउ रोप्न थाल्नुहुन्छ, इमानुएल मिनिस्ट्री नेपाल फड्को मार्नेछ, हेर्नुहोला। आज कोरिया सबसे आशिषित हुनुको पछाडि के छ? बिहानको प्रार्थना, 3 घन्टे प्रार्थना बिहानको। विश्वासी चाहे 5 किलोमिटर हो, चाहे 10 किलो, चाहे 20 किलोमिटर टाढा किन नहोस्, चाहे 50 किलोमिटर टाढा किन नहोस्, बिहान 4 बजे हर विश्वासीहरू कोरियाको चर्चमा प्रार्थना गर्न भेला हुन्छन्। जानु, आज पनि जानु। म त जान पाएको छैन, जाने प्लान छ। कोरिया घुम्न होइन, यस्ता भक्तजनहरूलाई हेर्न जान मन छ। दुनियाँको सबसे ठुलो चर्च हेर्न मन छ मलाई। 7 लाख विश्वासी छन् जहाँ, होइन? बुझ्दै हुनुहुन्छ? त्यो चर्च जान मन छ मलाई। सुन्दै हुनुहुन्छ? कमसेकम त्यहाँ भिजिट गरे भने, कमसेकम त्यहाँ टेक्यो भने त्यहाँको ग्रेस आउला, अनि यहाँ पनि विश्वासीहरू प्रार्थना गर्न थाल्छन्।
हाम्रो पनि 7 लाख पुग्ला। हालेलुया। पुग्दैन, सायद 3.5 करोड छ त जनता, छैनन्? 7 लाख पुगिहाल्छ त हामीलाई, पुग्दैन? हजुर मैले सुनिनँ। हालेलुया। प्रार्थना गर्नु छिट्टै हामी काठमाडौँमा ब्रान्च ओपन गर्न सकौँ। मैले सब चिज ठाउँ साउँ सब हेर्न लगाएर आएको छु। छिट्टै काठमाडौँमा ब्रान्च ओपन होस्। मेरो स्ट्राटेजी के छ भने जहाँ माछा छन् त्यहाँ जाल हान्यो भने धेरै आउँछ। रूपन्देही जिल्लामा माछा कम छैनन्, बुटोलमा कम छैन, देवदहमा कम छैन। हाम्रो देवदह नगरपालिका रूपन्देहीमा सबसे ठुलो नगरपालिका हो क्षेत्रफलमा, सुन्दै हुनुहुन्छ? त्यसले गर्दा मलाई लाग्छ हामीले माछा मारेर नसक्ने माछा छन् यहाँ। माछा मार्न नगएर पो माछा आएको छैन हातमा। हालेलुया। त्यसले गर्दा हामी छिटै जानेछौँ, काठमाडौँमा हाम्रो ब्रान्च ओपन गर्नेछौँ। आउने दिनमा नेपालका धेरै ठाउँहरूमा हामी ब्रान्च ओपन गर्नेछौँ। तपाईँ जानुहुनेछ सेवामा। यहाँ तयार भएका भाइहरू, यहाँ तयार भएका नानीहरू, छोराछोरीहरू गएर सेवा गर्नेछन् त्यहाँनिर। हालेलुया। मलाई थाहा छ हाम्रो नेपालमा फेरि टिभी हेरेर मान्दैनन्, उनलाई मान्छे चाहियो अगाडि, लेहन गरिदिन पर्यो, छोइदिन पर्यो। टिभी से नहीं होगा, उधर टीवी से लाखों लोग को हो गया है, पथरी गिरता है, कैंसर ठीक होता है। हजारों किलोमीटर दूर से पापा प्रेयर करते हैं, आपके ग्रैंडफादर प्रेयर करते हैं, उधर हजारों किलोमीटर दूर अमेरिका कनाडा में वहां पे क्या गिरता है, वो मांस का क्या गिरता है, रसोली गिरता है। हम यहाँ टीवी नहीं, हमें पास्टर हेमंत चाहिए, हेमंत चाहिए, हेमंत चाहिए। अगर हेमंत का आत्मा वहीं पे होता तो आप वहां पे ठीक होते, हील होते, चंगा होते, आप वहां बढ़ते। सबले भनेछ हालेलुया। चाहे आप तौलिया में हो वहीं बड़ा सेवा हो जाएगा, आप चितवन में हो वहीं हो जाएगा बड़ा सेवा। प्रभु का आत्मा हमारे साथ है, हमारे फादर का आत्मा हमारे साथ है। ये एलिसाले के भन्यो गेहजीलाई, ओए त्यो व्यक्तिसँग झुट बोलेर त्यो जाबो नामान कुष्ठ कोरीले ल्याएको चिजमाथि तेरो आँखा गयो। अरे यार माग्न त माग्न अलि राम्रै व्यक्तिसँग माग्नु पर्ने थियो, बिचरा कुष्ठरोगले हैरान परेको, परिस्थितिले थिचेको बिचरा होइन, बिचरासँग मागेर ल्याइस् यत्रो म्यान अफ गडको दासले। लाज लागेन तँलाई, शर्म लागेन? जुन चोकमा बसेर झुट बोलेर एक जोडा कपडा दुई जोडा कपडा र थोरै चाँदी मागेर लिएर आएको थिइस्, के मेरो आत्मा त्यहाँ तँसित थिएन? पढ्नुभएको छ बाइबल? पढ्नुभएको छ? यस्तै भनेन एलिसाले, के मेरो आत्मा त्यहाँ थिएन? थियो। म यहीँ भए पनि किलोमिटर, धेरै किलोमिटर यहाँ भए पनि म तेरो मालिक अथवा तेरो गुरु यहाँ एलिसा म यहाँ बसे पनि तैँले चितवनमा पोखरामा ठगेको मेरो आत्माले देखेको छ। मैले सुनिनँ, मैले सुनिनँ। मेरो आत्मिक पिताको आत्मा मसित छ, यसकारण म हर टाइम म उहाँको स्पिरिटको कभरमा रहन्छु, म डरमा रहन्छु। सबले भन्नेछ हालेलुया, आमेन, आमेन। त्यसो भए अब आत्मा चाहिएन? चाहिएको चाहिएन? ए सबै थाहा हुँदो रहेछ, भो भो चाहिएन आत्मा। चाहियो आत्मा, चाहियो आत्मा। प्रमोसनको लागि पनि चाहियो, डिमोसनको लागि पनि चाहियो, करेक्सनको लागि पनि चाहियो, डाँटको लागि पनि चाहियो, छाँटको लागि पनि चाहियो, बढ्न पनि चाहियो, घट्न पनि चाहियो। सबले भनेछ आमेन। गुरुको आत्मा केवल साबासी दिने आत्मा होइन। आमेन। डाँट्ने आत्मा, छाँट्ने आत्मा, अनुशासनमा ल्याउने आत्मा, डिसिप्लिनमा ल्याउने आत्मा पनि हो। सबले भनेछ हालेलुया। चाहियो कि चाहिएन हजुर यो आत्मा? त्यही एलिसाले एलियाको आत्माको डर मान्यो, तर त्यही गेहजीले एलिसाको जुन नोकर थियो त्यसले मानेन। नोकरमा पनि फरक हुन्छ, हेर्नुहोस् त। कोही नोकर बडा सिधा सादा, कोही प्रभु, कोही सनहरू बहुत सिधा सादा हुन्छ, कोही छट्टु हुन्छन् एक नम्बरका। कपी गरे जस्तो गर्ने, फलो गरे जस्तो छट्टु हुने एकदमै है, छट्टु हुने होइन। छट्टु पनि हुन्छन्, छट्टु छोरी, छट्टु छोरा, छट्टु आत्मिक छोरी, छट्टु आत्मिक छोराहरू पनि हुन्छन्। भित्रभित्र 100वटा आत्मिक बाउ बनाउँछन्, भित्रभित्र 10वटा आत्मिक बाउ बनाउँछन्। आत्मिक आमा यहाँ आएर फेरि हजुर गुरुबा म तपाईँको पनि छोरा हो नि, अच्छा, एक दिन सब पत्ता लाग्छ को कसको छोरा होस्, नाजायज होस् कि आजायज होस्। सुन्दै हुनुहुन्छ? निकम्मा होस् या कुन होस्, पत्ता लाग्छ एक दिन। हालेलुया। ठिक विश्वासी हो या गलत हो, उताको नि थोरै लिएर आउने, यताको नि थोरै लिएर आउने हो या यहीँको लिएर बस्ने हो? सबले भन्नेछ आमेन। यदि आत्मा तपाईसँग छ भने तपाईँको मेन्टोरको आत्मा, आमेन, हालेलुया, स्पिरिचुअल फादरको आत्मा, पास्टरको आत्मा तपाईसँग छ। जो तपाईँको आत्मिक पिताको लाइफमा हुँदैछ त्यो तपाईँको लाइफमा हुन्छ, तपाईँको जीवनमा हुन्छ, तपाईँको परिवारमा हुन्छ। सबले भन्नेछ आमेन। अर्को कुरा यो पनि याद गर्नु, आत्मिक पिताको लाइफमा राम्रा कुरा मात्रै हुँदा गरेको कुरा मात्रै म लिन्छु अनि उहाँको अलि अप्ठ्यारो परिस्थिति चाहिँ लिन्न भन्न पाइन्न। मेरो आत्मिक पिताले भन्नुहुन्छ, ग्रेस लिने बेलामा लिने, थोरै चुनौती आएपछि भाग्ने होइन। कष्टको बेला, चुनौतीको बेला जसले मलाई फलो गर्छ त्यो मेरो सन हो। हर परिस्थितिमा जसले चर्चलाई फलो गर्छ त्यो चर्चको विश्वासी हो। आफ्नो हात उचाल्दै thank you Jesus भन्दै आजको वचनको लागि धन्यवाद दिनेछौँ। हात उचाल्दै धन्यवाद येशू, जो वचन मैले सुने सौगुना फल लिएर आउन सकौँ प्रभु। आजबाट म निरन्तर प्रार्थना गर्नेछु, सबै कुरामा धन्यवाद चढाउनेछु, कुनै कम्प्लेन गर्ने छैन, आनन्दित रहनेछु, तपाईँको सेवामा बढ्नेछु, तपाईँको वचनलाई पालन गर्नेछु। आज सुनेको वचनलाई सौगुना फल ल्याउने गरेर मेरो जीवनमा उतार्नेछु।